धर्मको नाममा अहिले समाजमा जति पनि विकृतिहरू फैलिरहेछ त्यसको जिम्मेवार भनेको तपाईँ हामी नै हो। किनभने हामीलाई इन्ट्रेस्ट नै छैन कि हाम्रो पुर्खादेखि आएको धर्म के हो, हाम्रो शास्त्रले के भन्छ। हाम्रो चाहिँ कस्तो छ भने अहिले सोच भनेको जति पनि आयातित धर्महरू छ नि, अब हजुरहरूले यसलाई कन्ट्रोभर्सी बनाउनु होला फेरि पनि, तर आयातित धर्म नै भन्छु मैले। आयातित धर्मलाई आयातित धर्म भन्न पाइन्छ। आयातित धर्मले गर्दा, आयातित पद्धतिले गर्दा हामीले हाम्रो नेपालको मूल पद्धति ठुक्राइरहेछौँ। त्यसैले अबदेखि म चाहिँ जे छ हाम्रो नेपाल अनुसारको, नेपाल अनुसार शास्त्रमा जे जे छ हजुर सामु म प्रष्ट त्यही नै पस्किन्छु। र आजदेखि मसँग मैले जति पनि नलेजहरू लिएको छु, जे जति छ म हजुरलाई एक्ज्याक्ट त्यही नै रूपमा भन्छु। र फेरि पनि भन्दैछु, हाम्रो नेपालको मूल स्वरूप हामीले चिन्ने प्रयास गरौँ। नेपाल मण्डलको धर्म के हो, मूल धर्म त्यो जान्ने प्रयास गरौँ, न कि इन्डियाबाट अथवा बाहिरबाट आएको आयातित धर्मको हामीले पद्धति पूजा गरेर हाम्रो नेपाललाई ठुक्र्याउने, त्यस्तो गर्नु हुँदैन है त। सो अब चाहिँ म अर्को भिडियोमा चाहिँ नेपालको मूल धर्म के रहेछ, कस्तो रहेछ भन्ने बारेमा भन्छु। अनि यो भिडियो हेरेर जतिजनाको मनमुटुहरू पोल्छ नि, विदेशी धर्म अथवा विदेशी आयातित धर्महरू मानेर अथवा त्यो शैली मानेर, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। हुन त भगवान् भनेको इन्डियाको छुट्टै नेपालको छुट्टै हुँदैन, तर मूल स्वरूप के हो, यो ठाउँको मूल के हो भन्ने पनि हुन्छ है त। त्यसैले म त्यही नै भन्न चाहन्छु, जतिलाई पनि अब नराम्रो लाग्छ लागिरहोस्, मैले केही त्यसमा गर्न सक्दिनँ। तपाईँहरूलाई गोप्य कुरा भन्दाखेरि, सत्य भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्छ भने त्यसमा मेरो केही जिम्मेवारी होइन। तपाईँहरूलाई नेपालको पद्धति मन पर्दैन भने भारतमा गएर बसोबास गर्दा केही फरक पर्दैन, तर नेपालको मूल पद्धतिलाई तपाईँले ठुक्राउनु चाहिँ भएन। र म अबदेखि चाहिँ लगातार नेपालकोदेखि लिएर सबै यथावत रूपमा हजुरहरू सामु शास्त्रीय नलेजहरू राख्छु। जतिलाई पनि चित्त बुझ्दैन हजुरहरू भारतमा बसोबास सर्दा हुन्छ।
के हो तपाईँलाई नै माता चढ्यो कि क्या हो म्याम? पुरै माता जस्तो चिटिक्क सजिएर होइन धपक्क बोल्नु भएको छ त के हो यो?
म माता त माता नै हो, दुईटा छोराछोरीको चाहिँ माता हो। त्यो झारफुक गर्ने ठग माता चाहिँ होइन। म छोरछोरीकी चाहिँ माता हो पक्कै।
पछिल्लो समयमा यो माताको र पिताको के के कुरा काण्डहरू आइरहेको छ होइन?
हजुर
अब नेपालमा कथावाचन गर्ने कथावाचिकादेखि लिएर यहाँ के अरे जुन कोटी होमहरूमा होम लगाउनेहरूको विषयमा यति बेला चर्चा त्यत्तिकै चलिरहेको अवस्था छ। यहाँनिर व्यथिति भयो, बेसङ्गति भयो, धर्ममाथि एउटा आघात हुने काम गरे यिनीहरूले, एउटा काम गर्छु भनेर अर्को काम गर्ने, पैसा कुम्ल्याउने हिँड्ने, यता कोटी होम लगाउने, कोटी होम पनि 1 कोटी होम, 2 कोटी होम, 3 कोटी होम, 4 कोटी होम, एकैचोटि 7-8वटा कोटी होम लगाउने, अनि पैसा उठाउने, अनि कलाकार ल्याउने, छम छम नचाउने भनेर वेदिकाले उठाएको प्रश्नमा यति बेला तगारो परिएको अवस्था छ। साइबरले गर्दा उनको सबै कुरोहरू रोकिएको अवस्था छ।
हजुर
उनीमाथि साइबरले पक्राउ पुर्जी पनि गर्यो, सोधपुछको लागि राखिरहेको छ।
हजुर
अब यता राधिका दासी भने मलाई मानहानि भयो, मेरो इज्जतै गयो, मेरो इज्जत पुरै फालिदिएले भनेर एउटा बौलाइरहेको अवस्था छ भनौँ न।
हजुर।
सामाजिक सञ्जालमा मान्छे पठाउने ताउता गरिरहेको छ। यो के हुँदैछ? यो धर्ममाथि के, कसले चाहिँ यो के कुटनीति खेल्दैछ यो?
हेर्नुहोस्, धर्ममाथि भन्दा पनि यहाँ चाहिँ धर्मको लागेर ठग्ने माता पिता असाध्यै नै बढेका हुन्। रातो वस्त्र लाउँदैमा, यति रातो टिका लाउँदैमा, दुई चारवटा रुद्राक्षको माला लाउँदैमा कोही पनि माता र पिता हुँदैनन्। माता पिताको अर्थ नै थाहा नहुने मान्छे माता पिता बनेका छन्। हेर्नुहोस्, माता पिता भने आफ्नै बच्चा जन्म दिएपछि मात्रै त्यसलाई भन्छन् माता पिता। तर हामी त ढोङ्गी, म त ढोङ्गी भन्छु, ठगहरू भन्छु, ठगेर खानालाई भनेर यिनीहरू सोझा साझा नेपाली जनतालाई ठगीको व्यापार गरेका छन्, धर्मको नाउँमा ब्रह्म लुट गरेका छन्। सरकारले हामीलाई चाहिँ मकै पोलेकोमा ट्याक्स लगाउँछ, यी ठगेर खाने ठगहरूमाथि चाहिँ ट्याक्सको दायरा लगाएको छैन। यो एउटा गलत भइरहेछ। यसलाई चाहिँ नियन्त्रण गर्न अब सरकारको जिम्मेवारी छ, किनभने यो धेरै चुलीमा गइसक्यो ठग धन्दा। अर्को कुरा भन्नुहुन्छ भनेदेखि जब राधिका दासी जुन ब्यासमा बसेर उनी सप्ताह नभए या कुनै यज्ञ गर्छिन्, यज्ञ गरेर त्यो यज्ञ गरेर कमाएको पैसामा पनि ट्याक्स लागोस्, मेरो चाहिँ आग्रह यही छ। यो सबै लुट धन्दा भयो। हामी हेर्नुहोस् त, एउटा सप्ताह भनेको हामी 10 लाख पे गर्नुपर्ने रहेछ, बुझाउनु पर्ने रहेछ सप्ताह भन्नलाई होल टिमलाई। भनेपछि धर्म गर्न पनि हामीलाई चाहिँ 10-10 लाख छ। ल हुनेले त 10 लाख लाएर सप्ताह बन्लान्, हामी नहुने गरिबले चाहिँ अनि के सप्तै लाउनु नपाउने?
र धर्मको नाउँमा यो ठगी व्यापार हो, यसलाई नियन्त्रण गर्न सरकारको एकदमै जरुरी भइसक्यो।
तर वेदिकाले उठाएको प्रश्न यति बेला सबैतिर तेर्सिएको अवस्था छ।
हजुर
कतिले उनलाई चाहिँ भनिरहेका छन्, उनको वालहरूमा नै देख्न सकिन्छ, तपाईँले पछिल्लो समयमा यो धर्मको निम्ति, धर्ममा भएको व्यापारको निम्ति उठाउनु भएको आवाज एकदम राम्रो छ भनेर राजावादीदेखि लिएर हरेकले उहाँलाई साथ सपोर्ट गरिरहेका छन्।
हजुर,
तर एकतर्फी माता पिता अघि हजुरले भने जस्तो ढोङ्गी सोङ्गीहरूको टिम लागेर फेरि उनलाई सिद्ध्याउनको निम्ति लागिपरेका छन्।
हेर्नुहोस्, सिद्ध्याउन चाहेका भए नि यी ढोङ्गीहरूले बाण हान्ने रे, के अरे के कालो बोको काट्नुपर्छ, म यो गर्छु, म बाण हान्छु, म मोहनी लाएर तिमीहरूका लोग्ने स्वास्नी या गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाइदिन्छु भन्ने यी ढोङ्गीहरूले वेदिकालाई अहिले यत्तिकै जिउँदै छोड्थ्यो होला नि त। बाण हानेर उहिले मारिसक्यो नि। यिनीहरूको त्यो शक्ति नै छैन, यिनीहरू सबै ठग हुन् क्या, ठगेर नेपाली जनतालाई मुर्गा बनाएर खाइरहेछन्। यो एउटा ठग व्यापार हो।
तर नेपालीहरू पनि त मूर्ख होला नि त, फेरि नेपालीहरू चाहिँ मूर्ख होइनन् र त।
हामी मूर्ख भन्दैछु त, हामी सोझा नेपाली क्या, जे पनि पत्याइदिन्छौँ। ओहो माता पिताले भनेको यो मिल्यो, हामी विश्वास हो सबभन्दा ठुलो। हेर्नुहोस्, विश्वासले गर्दा हामीलाई आदि रोग निको हुन्छ, हामी यो नभुलौँ। कुनै पनि माता या पिताले फुक्यो भने हामीलाई विशेष भयो भन्नेको चाहिँ तपाईँहरूको आत्मविश्वास हो। आत्मविश्वासले क्यान्सर रोग त 50% निको हुन्छ भनेपछि तपाईँहरूलाई झन् धामी झाँक्रीमा गएपछि अवश्य पनि तपाईँहरूलाई आत्मविश्वास हुन्छ, त्यसपछि विषेक भएको हो। नत्र डाक्टरलाई किन 50 के अरे 1 करोड लाएर हामी पढाउँछौँ त? धामी झाँक्री 1 रुपियाँ नलाइकन 3-4वटा रुद्राक्षको माला लायो, यत्रो टिका लायो, यति यति नङ अहिले त पाइहाल्छ, यत्रो जुरो बनायो, मातापिता बनेर ठगेर खाए भइगयो नि। किन 1 करोड लाएर छोरीछोरीलाई ऊ बनाउने त? यो सबै ठगी धन्दा हो, यसको नियन्त्रण गर्न जरुरी भइसकेको छ।
तर सरकारले पनि त्यसमा त ध्यान दिनुपर्ने अवस्था हो। हेर्नुहोस् त, कोटी होमका पोहोरको साल कोटी होम लगाए, तपाईँले सुन्नुभयो होला।
अब पक्कै पनि त्यो जान्छ। हजुर हजुर
कोटी होम लगाउने बेलामा पत्रकारदेखि लिएर त्यहाँनिर सबैजना पिटिएको अवस्थामा त्यहाँनिर भेला भयो राति है।
हजुर
त्यसपछि त्यहाँनिर ठुलो चर्चा भयो, त्यहाँनिर कसले कति खायो, के गर्यो, कहाँ आश्रम खोल्छु भनेर पूजा लगायो, यताउता गरियो। लास्टमा त के भयो थाहा छ तपाईँलाई?
हजुर।
उल्टै घाटा लाग्यो भनेर मान्छे फरार भएको, फरार सूचीमा राखेर मान्छे फरार भएका छन्।
ल फरार, यहाँ गौशालाबाट फरार भए पनि उहाँ फेरि के अरे पोखरामा गएर त्यत्रो कोटी होम लगाए, त्यत्रा पिपलका रुखहरू काटेर त्यत्रो विवाद आयो, फेरि कोटी होमै लाएर ब्रह्म लुट गरे।
हेर्नुहोस् त,
अब त हुँदा हुँदै कोटी होम लाउनेहरूले 1 लाख महिनाको भाडा तिरेर घरमा बसे पनि थाहा पाएँ मैले।
यहाँ त आश्रमहरू खोलेको छ, के के अरे,
आश्रम बनाउने त परै जाओस्, उहाँहरू आफू 1 लाख तिरेर घरमा भाडामा बस्न सक्नुहुन्छ भनेपछि कोटी होमबाट कति फाइदा हुँदो रहेछ त? त्यहाँ त्यो बजाउनेदेखि लिएर नचाउने नर्तकीदेखि लिएर उहाँहरू पालेर बस्नु भएको छ भनेपछि यो सबै ठगीधन्दा हो। यसमा नियन्त्रण गर्न जरुरी छ। धर्मको नाउँमा लुटतन्त्र भएको छ सरकार, हामीले यो सरकारको टेबलमा पुर्याइसकेका छौँ, यसको निगरानी हुँदैछ। छिट्टै यसमा चाहिँ सरकारले ट्याक्सको दायरा तोक्छ। अब ढुक्क भन्नुहोस्, राधिका दासीकै कुरा गर्नुभयो तपाईँले। राधिका दासीले एकचोटि सप्ताह भनेको मैले सुनेको 10 लाख भन्नुभयो।
त्यसै उहाँको टिम छ, जम्बो टिम छ।
टिम छ 10 लाखमा ट्याक्स लगाउने हो भने त हामी नेपाली जनतालाई त एक वर्षसम्मको ट्याक्स पुग्ने रहेछ नि त। त्यो कारणले गर्दा ट्याक्स लाउन सक्नुहुन्छ भने 10 लाख कमाउने छ लाउनुहोस् न, एक हप्तामा 10 लाख कमाउने छ ट्याक्स लाउन सक्नुहुन्न। हामी मकै पोलेर 20 रुपियाँ कमाउने छ ट्याक्स लाउनुहुन्छ। यो पनि एउटा गैर जिम्मेवारी कार्य भइरहेछ बालेन सरकार। हामीले त बारम्बार आवाज उठाइरहेको छ, तपाईँको टेबलमा यो पुगिसकेको छ, यसको चाहिँ कार्यान्वयन होस्, हाम्रो आग्रह यही छ।
तर अहिले पछिल्लो समयमा देविकाले उठाएको प्रश्नको सामना गर्नको निम्ति क्षमता कसैसँग रहन्छ नि त, होइन? तपाईँले देख्नुभयो त, आउनुहोस् हामी टेबल टक गरौँ, पत्रकार सम्मेलन गरौँ, तपाईँहरू आउनुहोस्, प्रश्न हामी गरौँ, को कति हो, वेद कसरी के हो, यो कहाँबाट आएको, सनातनी धर्मको विषयमा कुरा गरौँ, बहस गरौँ, टेबल टक गरौँ भने नेपालका मैहु मैहु भन्ने झाँक्री ढोङ्गी भन्नेहरू कहाँ गए यति बेला?
क्षमा अब हिम्मत हुन पर्यो नि, सबै ठगेर खाएको छ
हेर्नुहोस् त, उल्टै साइबर ब्युरोमा लगेर उल्टै मुद्दा हालेर उनलाई मुखमा टेप लगाइदिइरहेको अवस्था छ।
मुद्दा। हेर्नुहोस् साइबर
हेर्नुहोस् कि यो धर्मभित्रको पराकाष्ठ कसरी निको हुन्छ बिनु म्याम?
यो लुटतन्त्र हो, धर्मकाण्ड होइन कि लुटतन्त्र हो। यो देविकाको मुखमा बुझो लाग्यो भने फेरि नेपाली जनता सोझा साझालाई झुक्क्याउनु पाइन्छ भन्ने षड्यन्त्र हो। र यहाँ सब एकजुट भएर तान्त्रिक सङ्घ रे, तान्त्रिक पनि सङ्घ हुँदो रहेछ, त्यो झाँक्री सङ्घ रे, म त अचम्म लाग्यो, म सक परेँ।
झाँक्री सङ्घ, तान्त्रिक सङ्घ,
त्यो उहाँहरूले गएर साइबर ब्युरोमा मुद्दा हाल्न जानुभएको थियो, धेरैजना उ गरेर एउटा बेदिका एउटा बच्चामाथि। ल तपाईँहरूलाई म एउटा के भन्न चाहेँ भने तपाईँहरू त्यति धर्म गर्ने, तपाईँहरू गुरु माता पिता हुनुहुन्छ, तपाईँहरू अर्काको भूत भविष्य वर्तमान हेर्नुहुन्छ भनेदेखि सबभन्दा मलाई एउटा एन्सर दिनुहोस्, राजाको हत्या कसले गर्यो? यति मात्रै भन्नुहोस्, अरू केही गर्नु पर्दैन।
मन्त्र सन्त्र लगाएर भन्नुहोस् होइन।
सबै भन्नुहोस्। तपाईँलाई करोडौँ रुपियाँ तपाईँलाई दान दक्षिणा दिएर तपाईँहरूलाई सिंहासनमा राखेर तपाईँलाई देवीको रूपमा हामी पूजा गर्छौँ, यति मात्रै भनिदिनुहोस् ल। तपाईँहरूसँग हिम्मत छ?
तपाईँहरू सोझा नेपाली जनतालाई ठगेर खाएर तपाईँहरू माता पिता भएको भए आज तपाईँहरू नि 500 रुपियाँ कसैले ल्याउँछ, 1000 रुपियाँ कसैले फुल अक्षता चढाउँछ भनेर बस्नु हुँदैन थियो। प्रधानमन्त्री गृहमन्त्री भनेर बस्नुहुन्थ्यो। त्यो हैसियत छैन। प्रधानमन्त्री 4 महिनासम्म टिक्दैन रे, भविष्यवाणी गरिदिने क्या। अब बालेन शाहको 6 महिना मात्र आयु हो, त्यसपछि उनको सत्ता ढल्छ रे। तिमीहरूले बनाएका हो, तिमीहरूको बाउले बनाइदिया हो बालेन शाह। 3 करोड हामी नेपाली जनताले भोट हालेर दिया हो, तिमीहरूले हाल नहाल्यो भन्दैमा ढल्छ? 3 करोड त बालेनको एउटा कपाल हल्लाउनु सक्दैन। ल हिम्मत छ भने बालेनको राजीनामा त उ गर त, हिम्मत छ?
मन्त्रतन्त्र लाएर होइन
तन्त्र मन्त्र लाएर केही हैसियतै छैन क्या यिनीहरूको। यिनीहरू फुक्दिने हो, भनिदिने हो, केही गरी भयो भने ओ मैले भनेको थिएँ वा मामा माताले भने मिल्यो, पिताले भने मिल्यो भने हामी ढोङ्गी, हामी नेपाली जनता मूर्ख गएर त्यही माता पितालाई दक्षिणा चढाउँछौँ। सबभन्दा मूर्ख त हामी हो।
होइन त एउटा नबुझेको कुरा के, अब जस्तै पापी अधर्मीहरूलाई भगवान्ले क्षमा गर्छन्, उनको होइन उनलाई मेरो बच्चा हो भनेर उनको गरेको पाप अधर्मलाई पनि क्षमा गर्छ।
हजुर
तर यहाँ त हेर्नुहोस् न, अब आफू कथावाचन गरेर हिँड्ने अनि त्यसपछि सबै कुरा गर्ने, म भरिपूर्ण, मलाई चाहिँ दिव्य शक्ति प्रदान भएको छ, मलाई चाहिँ स्वयं ईश्वरै आएर मेरो शरीरमा बसेको छ भनेर भन्छ। तर एउटा छोरी जस्तो व्यक्तिलाई चाहिँ क्षमाको एउटा छैन। हेर्नुहोस् त, प्रहरी चौकीमै जान पर्ने अवस्था, प्रहरीमै लगेर थुन्न पर्ने अवस्था, उजुरी लगाउनु पर्ने अवस्था, अनि कसरी हामीले उहाँहरूलाई ठुलो माता भन्ने कि पिता भन्ने भनेर प्रश्न आयो कि एउटा छोरी, मेरो छोरी जस्तो मान्छे हो भनेको छ, अनि छोरी जस्तो मान्छेलाई लगेर कसैले आफ्नो छोरीलाई, छोरीलाई मलाई ल्याउ न त ल, मलाई माछा ल्याऊ भन्दा सर्प देला, मलाई रोटी ल्याऊ भन्दा ढुङ्गा दिन्छ होइन भनेर कुरा आयो क्या यहाँनिर।
ए माता र मैले अघि नै भनिसकेँ, छोरछोरीलाई थुन्छ दिएर अनि हजुर
अब हेर्नुहोस् त, मेरो छोरी हो जस्तो भनेको छ, छोरीलाई लगेर फेरि जेल कोच्न परेको छ, जेलमा ख्याच्न परेको छ। हेर्नुहोस् त, आमा धर धर रोइरहेको छ।
अहिले बोल्नलाई तालचा लगाइएको छ, मुखमा तालचा लगाइएको छ। हेर्नुहोस् मलाई मनोकामना
अनि के सिक्ने हामी, अनि के सिक्ने यहाँबाट?
हेर्नुहोस्, अनि सप्ताह बनेर चटक्क परेर सप्ताह भनिदिएको छ, वा माता भनेको छौँ, हामी ताली बजाएको छौँ, पैसा वर्षाका छौँ। घरमा भएका जिउँदा बाउआमालाई तातो पानी तताएर खान दिँदैनौँ हामी, माता पितालाई गएर लम्पसार परेर ढोक्छौँ। हेर्नुहोस् हामी मूर्ख कति, हामी मूर्ख हो नि त। जिउँदा भगवान् घरमा चाहिँ धरी रुवाएर अनि धर्म गरेको छु भनेर ताली पिट्दैन, त्यो धर्म होइन, धन अधर्म हो। घरका मान्छेलाई चाहिँ पाल पोषण गर्नु छैन, अनि बाहिरिया माता र पितालाई उहाँहरूले दक्षिणा गर्नुहुन्छ र डोनेसन गर्नुहुन्छ। 1 लाख फलानुको डोनेसन रे, यो ढिस्कानाको डोनेसन रे भनेर त्यहाँ नाम आउनलाई मात्रै भए पनि हामी दान गर्छौँ।
तोलादान,
हेर्नुहोस् त्यहाँ एलाउन्स हुन्छ रे, ल बिनु कोइरालाबाट 1 लाख प्राप्त भने सबले ताली बजाउनु भयो, अनि मलाई खादा माला भयो, अनि म चर्चामा आउँछु रे भनेर पनि दान गर्ने मान्छे देखियो। भनेपछि हामी यतिसम्म भाइरल हुनलाई
भनेपछि दान त खास गरी भने एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको हो त्यो दान भनेको त्यो।
एकदम नै राम्रो कुरा। हाम्रो बाबुआमाले हामीलाई केही शिक्षा दिएको छ भने दाहिने हातले तिमीले दान गर्यो भने देब्रे हातले थाहा नहोस् है छोरी भनेछ। हामी काहीँ फोटो खिचाएर पम्पलेट देखाएर हामी गर्दैनौँ, हाम्रो नाउँ कहीँ सार्वजनिक गर्नु पर्दैन, हामी यथार्थलाई साथ दिन्छौँ। धर्म भने त यहाँबाट गर्ने हो नि, देखाएर गर्ने हो र त्यो धर्म नै होइन, त्यो लुट हो। र मनोकामना माता चढ्यो भने चाहिँ ए गरेका छन्, काम्या छन्, मलाई दक्षिण काली चढ्यो भनेका छन्। मनोकामना चढेको भए उहिले लगिसक्थ्यो नि त माथि स्वर्गमा। मनोकामना चढे भए बाँकी राखिरहन्थ्यो नि त, मनोकामनाले लिएर जान्थ्यो नि मन परे मान्छेलाई। अहिले आएर अनि विष सेवन गरे जस्तो नौटङ्की गरेर ठगी खान पाइएन भनेर, ब्रह्म लुट गर्न पाइएन भनेर यस्ता सबै यी ढुङ्गी हुन्, यी सबै ठग हुन्। यी देविकाले उठाएको प्रश्न वाउ छ, तर मलाई एउटा देविकासँग चित्त नबुझेको कुरा चाहिँ म तपाईँहरूको मिडिया मार्फत भन्न चाहेँ।
हजुर भन्नुहोस्।
अर्काको चरित्र हत्या नगर नानी, अर्काको सुन
होइन, तपाईँको चरित्र हत्या पनि यस्तो भयो नि त। चरित्र हत्या त गर्नु कसैको पनि हुँदैन, चाहे त्यो आफ्नो होस् आफन्त होस्, चाहे त्यो दुश्मनै होस्, कसैको चरित्र गर्न मिल्दैन।
हुँदैन। हजुर
अब चरित्र हत्या गरेर उहाँले चरित्र हत्या गरेको छ भने क्षमा मागिसक्नु भएको छ।
हजुर
क्षमा मागिसकेपछि त अब के मेलापत्रमा जाने हो नि त होइन, मेलमिलापमा जाने हो।
हजुर
मेलमिलाप पनि गएको छैन। अब उसको आमा चाहिँ रोइरहेको छ, धर्र रोइरहेको छ, मेरो छोरी भर्खरको 19-20 वर्षको 21 वर्षको छोरीलाई यस्तो गरियो, सबै ऊ माथि खनियो भनेर गुहार मागिरहेको अवस्था छ।
हजुर
अब हेर्नुहोस् त यहाँनिर अब के सिकाउने, धर्मले भन्छ क्षमा गर्न सिकाऊ भन्छन्, यहाँ त क्षमा होइन जेल हाल्न सिकाऊ भने जस्तो भयो।
हेर्नुहोस् अब
अब यो धर्मको
कस्तो कस्तो हुन्छ भने आफूले खाइरहेको चिजमा कोही तगारो बन्छ भने त्यो मान्छेलाई सिद्ध्याउँछ नि सिद्ध्याउँदैन? पक्कै पनि यही भएको हो। आफूले ब्रह्म लुट गरिरहेका नेपाली सोझा साझा जनतालाई झुक्क्याएर खाइरहेका, अनि अर्कोले आएर टक्क दाना पानी रोक्दैछ त त्यो मान्छे आक्रोशित त पक्कै पनि बन्छ। जसरी नेपालको राजनीतिमा हेर्नुहोस् न, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपाले मिली मिली मिलिजुली गरी गरी देशमा 36 वर्ष खाइरहेर लुटिरहनु भएको थियो। अहिले उहाँहरू लुट्न पाएन, बालेन सरकार फुत्त दुई तिहाईको सरकार बनेर आयो। अहिले फेरि उहाँहरू गठबन्धनमा लाग्नु भएको छैन, उहाँहरू कसरी सत्ता कब्जा गर्ने भनेर लाग्नु भएको छैन। सेम यही हो धर्ममा पनि, खाइरहेको चिज खान नपाएपछि आक्रोशित बनेर साइबर ब्युरोतिर गएका हुन्। आमा रोइरहनु भएको छ, आमा रुनु पर्दैन, छोरी सत्य छिन्, छोरीको विजय हुन्छ। सत्य कहीँ गए डगमगाउँदैन, दुई चारवटा लान्छना लाग्छ र हेरेसमेन्ट हुन्छ, तर आत्तिने होइन, झन् हिम्मत बढाएर नि जब मान्छेलाई पर्छ नि झन् हिम्मत बढ्छ। तपाईँको छोरी हिम्मतवाली छ, डराउनै पर्दैन,
तर उसले उठाएको प्रश्न पनि, वेदिकाले उठाएको प्रश्न पनि त एकदम एक तर्काले हेर्दाखेरि चाहिँ धर्मभित्र भएको कुरीतिलाई धर्मलाई धारण गर्नुपर्छ भनेर उसले भनेको छ।
पर्छ,
धर्म भनेको धारण गर्ने हो होइन, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो वैश्य होस्, चाहे अब जेसुकै होस्, शूद्र होस्, चाहे अब धेरै 4 जात 36 वर्ण हाम्रो देशमा सबै छन् होइन, सबैले सबै धर्महरू मानिरहेका छन्।
धारण गर्ने हो, जुनसुकै होस्। हजुर हजुर हजुर
अब कसैलाई खसीको मासु मन पर्ला, कसैलाई कुखुराको मासु मन पर्ला, कसैलाई कुखुरा मन नपर्ला, खसी नमन पर्ला होइन। अब त्यो त धारणा गर्ने चिज हो नि त, खाने चिज त धारण गर्ने चिज हो। तर यो धर्मभित्र भएको कुरीति, चाहे त्यो क्रिस्चियनमा होस्, चाहे मुस्लिममा होस्, चाहे हिन्दूमा होस्, चाहे बौद्धिस्टमा होस्, चाहे वैश्यमा होस् होइन, चाहे किराँतमा होस्, सबैलाई चाहिँ त्यहाँभित्र भएको कुरीति कुसंस्कारको निम्ति चाहिँ लड्नको निम्ति त रेभुलेसन ल्याउनको निम्ति वेदिकाले प्रयास गरेकी हुन्।
हजुर
तर उम्रिँदैमा उनीमाथि प्रहार भएको छ, उनीलाई काटिन खोजिएको छ, उनीलाई ढालिन खोजिएको छ, उनीमाथि यत्रो वज्रपातै बनाइसकेको अवस्था छ। हेर्नुहोस् त, भर्खरको उमेरमै प्रहरी प्रशासनमाथि गएर होइन सबै कुराहरू गरिएको अवस्था छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब कसैले पनि काटेर काटिने होइन, कुनै पनि मुना पलाइसकेको मुना फैलिएर जान्छ, पक्कै पनि काटिँदैन, ढुक्क भन्नुहोस्।
ईश्वर सर हजुर।
र अर्को कुरा जुन तपाईँले उठाउनु भएको कुरा, यहाँ त धामी झाँक्रीहरूले पैसाको पनि चलखेल गर्छन्, यसमा हामी सच्चिन जरुरी छ। अहिलेको बालेन सरकार भएको भएर मात्र आत्मविश्वास छ, होइन भने यहाँ पैसाको पनि खेल हुन्छ।
मैले
यो पैसाले गर्दा मान्छेलाई यति नराम्रोसम्म ह्यारेसमेन्ट गरिन्छ नि, र मान्छे नै लगाएर भए पनि कुट्ने र मार्ने सुद्धा अगाडि बढ्छन्, यस गर्छन् धर्मको नाउँमा।
कुट्ने मार्नेसम्म गर्छन् धर्मको नाममा।
त्यो कारणले गर्दा सजग हुन चाहिँ जरुरी छ। अब अहिले त बालेन सरकार छ, कुनै पनि अन्याय हुन पाउँदैन वेदिकामाथि, ढुक्क भन्नुहोस्।
तर वेदिकाको आमामाथि त हेर्नुहोस् न, एउटा छोरी तपाईँको नि त, अब तपाईँ पनि त आमा हुनुहुन्छ, अघि तपाईँले भन्नुभयो दुई एउटा छोरा एउटा छोरीको आमा हुनुहुन्छ होइन, उहाँलाई पनि त आफ्नो छोरीमाथि भएको उसले होइन छोरीले गरेको कामहरूप्रति कतिले वाह वाह हुन्छ, आफ्नो छोराछोरीले केही गर्यो भने ताली गाली आउँदाखेरि पनि आमा बाउलाई चिन्ता हुन्छ होइन।
हजुर हजुर हुन्छ। हजुर
तर आमाले एउटा मेरो छोरीलाई बचाइदियो, मेरो छोरीमाथि यस्तो भयो भनेर गुहार मागिरहेको अवस्था छ।
हेर्नुहोस्,
हेर्नुहोस् त, अब त्यो एउटा राधिका दासीले ल टक गर्नुपर्ने हो नि त, नानी के छ, उनीहरू दुईजनाको समस्या होला होइन, केही होला त्यहाँनिर लेनदेनको कुरा होला, चाहे जेसुकै कुरा होस्, सामाजिक सञ्जालमा नआएर मिलाउन पर्ने हो नि त होइन।
होला होला
अब उहाँले गल्ती नगरिकन त कसैले पनि हावा नचले त पात पक्कै पनि हलिँदैन होला।
हल्लिँदैन।
अब तर यहाँनिर हेर्नुहोस् त, आमामाथि वज्रपात परिरहेको छ, अनि उनले ब्यासमा गएर अनि कथा वाचन गरेर अनि सिकाउने चाहिँ के, सिक्ने चाहिँ के? अब हेर्नुहोस् त।
सबभन्दा गलत भइरहेछ एउटा के, जसले पनि हेर्नुहोस् आफ्नो छोरछोरी खुसी हुँदा खुसी हुने, दुःख हुँदा आँसु अवश्य पनि आउँछ। एउटा आमा नामै काफी छ, आमा भने त्यसै होइन, आमालाई हरेक कुरा सहन सक्छन्, हरेक कुरा त्याग्न सक्छिन् आमाले, तर छोराछोरी त्याग्न सक्दिनँ। छोराछोरी आफूलाई काट्नै आयो भने त्यही छोरछोरीकै माया लाग्छ। एकछिनसम्म हो हामी रिसाउने उ गर्ने भने फेरि आफ्नो छोरछोरीले मामु या आमा भन्न नपाए हामी पलक्क पग्लिन्छौँ। अरूलाई त्याग्न तयार हुन्छौँ तर छोरछोरी त्याग्न सक्दैनौँ। बरु लोग्ने त्यागिन्छ, छोरछोरी त्याग्दैनौँ। हेर्नुहोस् हामी आमा, त्यसैले त आमाको दर्जा दिएर आमा भने धरती हो, हरेक कुरा सहन सक्छ।
धरती हो।
आफ्नो बच्चालाई दुःख पऱ्यो भने त्यो आमाले सहन सक्दिनँ, यसमा दुई मात्रै छैन। त्यो आफ्नो छोरी पीडामा परेर कुनै पनि आमाले आफ्नो छोरी पुलिस प्रशासनसम्म पुगिसकेछु कसरी हेरेर बस्न सक्छिन् त? अनि उनले हारगुहार त गर्ने स्वाभाविक कुरा हो, यो आमाको माया प्रेम हो। त्यसैले गर्दा भन्छु,
होइन, राधिका दासी पनि त आमा हुन् नि त, उनले भने मेरो छोराकै उमेरको हो,
हेर्नुहोस् राधिका दासीजी, म चाहिँ के भन्छु भने राधिका दासीजीलाई चाहिँ तपाईँले यत्रो प्रवचन दिनुहुन्छ नेपाली जनतालाई, तपाईँले मग्न मुग्न मात्रै नेपाली जनतालाई मात्रै होइन, देश विदेश हरेक ठाउँ गएर तपाईँले अस्ति भर्खर पनि अमेरिका गएर कथा वाचन गरेर आउनुभयो।
नेपालमा मात्र होइन देश विदेश सबैतिर।
हरेकलाई यसरी तपाईँले सपोर्ट गरिरहनु भएको छ। अनि एउटा जाबो एकजना फुच्चीसँग तपाईँले यसरी टक्कर लिनु, यो चाहिँ तपाईँलाई शोभा दिएन। माताजी, तपाईँ पनि कसैको आमा हुनुहुन्छ, त्यही भएर माताजी भने, नत्र तपाईँलाई म गुरु पनि भन्न सक्छु, ढोङ्गी पनि भन्न सक्छु।
तर म एउटा मर्यादामा बसेर म पनि आमा भएर र तपाईँको पनि बच्चा भएर तपाईँलाई माताजी भने, नत्र म नि यस्ता व्यक्तिलाई माता भन्दिनँ। माता भने आफूले जन्म दिएका छोरछोरीले मात्र माता भन्ने हो, अरूलाई गुरु भन्ने हो या अरू नामले पुकार्ने हो, तर माता भन्ने होइन।
तर किन यस्तो भइरहेको छ यो सामाजिक सञ्जालमा उनीमाथि? हेर्नुहोस् त, जति पनि यो अहिले टिकटक लाइभमा माता हो भनेर म तँलाई फुकिदिन्छु, त्यो तँलाई टुना लगाइदिन्छु, तँलाई यहाँ बान लगाइदिन्छु, सात परदेशमा भएको श्रीमान छ भने म खोजेर दिन्छु होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर एउटा विकृति भइरहेको छ। अस्ति त स्क्याम पनि भयो, हेर्नुहोस् त, त्यत्रो 12 तोला 13 तोला सुनै माताले खाइदियो, तेरो यो फर्काइदिन्छु त्यो फर्काइदिन्छु भनेर खायो भनेर त्यत्रो होइन पत्रकार सम्मेलन पनि गरे होइन।
यो सबै मैले हजुर
अब यो विकृतिलाई सरकारले पनि, जो अघि तपाईँले भन्नुभयो तान्त्रिक सङ्घ, झाँक्री सङ्घ, यो सङ्घ त्यो सङ्घ, यो पायो त्यो पायो भनिरहेको छ, उनीहरूमाथि पनि त सरकारले निगरानी गर्नुपर्ने होला, उनीहरूमाथि पनि त एउटा ऐन कानुन बनाउनु पर्ने होला होइन। यो के हुन्छ, यो सरकारले गर्ला कि नगर्ला, यसको दायरा पर्छ पर्दैन?
यो अब यो अहिले सरकारको टेबुलसम्म पुगिसकेको छ। जुन यो ठगी धर्मको नाउँमा ठग्नेहरूको टेबुलसम्म पुगिसकेको छ, सरकारको टेबुलसम्म। पक्कै पनि अब निगरानी हुन्छ र यिनीहरूलाई पनि ट्याक्सको दायरामा लिएर आएर कति हदसम्म ट्याक्स लगाउने भन्ने कुरा छलफल हुँदैछ। पक्कै पनि अब धर्मको नाममा लुट्ने दिन सकिए, किनभने आवाज नउठुन्जेल जति लुटे लुटे, अब आवाज उठिसक्यो। जुन आवाज वेदिकाबाट उठिआइएको छ यसलाई पूर्ण रूपमा सरकारले साथ दिनेछ।
त्यो साथै दिँदैन नि सरकारले त। हेर्नुहोस् त, अहिले उम्रिँदैमा उसलाई ढाल्ने परे प्रयास गरिसक्यो।
एकदम नै गलत हो यो त। एउटा छानबिनको उजुरी परिसकेपछि सोधपुछको लागि लगेको त्यो ढालेको होइन, त्यसमा दुई मत छैन। उहाँलाई सोधपुछको लागि त लान अवश्य पनि पाइन्छ र सुरक्षाको लागि पनि लानुपर्ने अवस्था आउने सक्छ, तर यसलाई लगेर निमोठेको भन्ने दर्जा चाहिँ नदिउँ।
हेर्नुहोस् त, अब वेदिकाको र तपाईँले त अब पछिल्लो समयमा एउटा छोरी जस्तो मान्छे उसले उठाएको एउटा समाजमा घटेका घटना, विकृतिहरू, बेसङ्गतिहरूको निम्ति धर्मभित्र भएको कुप्रचारहरूको लागि उनले उठाएको प्रश्न जायज छ। हामी सबैजना सच्चिनुपर्छ, हामी हिन्दू सनातनी धर्ममा बसेका मान्छेहरूले चाहिँ हिन्दू जोगाउनुपर्छ भनेर लागेका व्यक्तिहरूले पनि अहिले साथ छोडिदिरहेका छन्, हात छोडिदिरहेका छन्। अब उनीमाथि सामाजिक, आर्थिक, भौतिक सबै कुराबाट वेदिकामाथि प्रहार भइरहेको अवस्था छ। यति बेला सरकारले साथ देला कि नदेला, सरकारले के गर्ला
मैले अघि नै भनिसकेँ, सरकारले पक्कै पनि साथ दिन्छ। यहाँ पैसाको चलखेल हो, यहाँ तान्त्रिक झाँक्रीहरू छ, पैसा जति पनि छ यहाँ मान्छेले युज गरेर सबैलाई गुपचुप बनाउन लगाए पनि सरकार गुपचुप बन्दैन अब, किनभने सरकारको टेबुलसम्म हामीले पुर्याइसकेका छौँ यो कुरा।
होइन, यो धर्मभित्र भने
जुन धर्मको नाममा लुटेका छन् यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
होइन, फेरि सरकारले
हाम्रो कुरा सरकारले पक्कै पनि सुन्नेछ भन्ने हाम्रो पनि विश्वास छ।
होइन, झाँक्रीहरूले त भन्छन् हामी सरकारलाई त हामीले फु मन्त्र गरेर मिलाउँछौँ, अघि भन्नु भएन तपाईँले, मन्त्र हानिदिन्छौँ हामी, यो गर्छौँ त्यो गर्छौँ भन्छन्
ए मात्र अब सरकार नि अहिले केपी शर्मा ओलीको सरकार पनि होइन, प्रचण्डको सरकार पनि होइन र शेरबहादुरको सरकार, अहिले बालेन सरकार हो। तपाईँहरूको फुमन्त्र नि तपाईँतिरै फर्काएर तपाईँलाई जेलतिर लान्छन्। तपाईँहरूले जति फुमन्त्र गर्नुभयो तपाईँहरूको फुमन्त्र लगेर जेलमा पर्छ।
होइन। बिनु म्याम, तपाईँले यस्तो भन्दाखेरि भोलि तपाईँमाथि पनि त फेरि बान आउला सक्ला, तपाईँमाथि पनि मन्त्र सन्त्र आउन सक्ला।
किनभने ल अब मलाई ल हिम्मत छ भने तपाईँले बाण हान्नुहोस्, ढलाउनुहोस्, लडाउनुहोस्, बिरामी पार्नुहोस्, हिम्मत छ। र मोहनी लाउने भन्नुहुन्छ, के हो मोहनी भने? माया प्रेम बस्यो भने तपाईँहरूले मोहनी लाउनै पर्दैन, त्यत्तिकै दुईजना अपोजिट सेक्समा आकर्षण हुन्छ, तपाईँहरूले लगाइदिने नै होइन, यसमा तपाईँहरूको कुनै हात दायित्व नै छैन। अब दुईवटा फोटो लिएर आउनु रे, लोग्ने स्वास्नी बिछोड भएको म मिलाइदिन्छु, अनि मिलाइदिन्छौँ अरे।
सात पुस्ता सात होइन समुद्र पारीकोलाई हामी मिलाइन्छौँ।
हेर्नुहोस्, भ्रमको खेती पनि गर्छ। फोटोबाट हुने भएदेखि किन मान्छे सात समुद्र पारी 20 लाख खर्च गरी गरी जान्छन् त? यस्ता यस्ता भ्रम सिर्जना गरेर नेपाली जनतालाई ठग, यति लुटतन्त्र भएको छ। सरकार यसमा ध्यान आकर्षण होस्, हाम्रो बारम्बार आवाज पनि छ र यो अब छिट्टै कानुनको दायरामा लिएर आउँ।
अब वेदिकाको के होला म्याम, अब हामी अन्तिममा छौँ
वेदिकालाई केही हुनेवाला छैन। चरित्र हत्याको केस लागेको हो, त्यो राधिकाजीको चरित्रमाथि उनले जुन प्रहार गरिन् त्यसको लागि उनलाई त्यो साइबर क्राइममा मुद्दा परेको थियो, त्यसको छानबिन भइसकेको छ। उनले एक्सक्युज मागिसकेका छिन्। कुनै पनि मान्छेले गल्ती गरेपछि सुध्रिने मौका दिनुपर्छ। उनले एक्सक्युज त्यो कुरामा मागिन्, अरू कुरामा किन माग्नु? ठगेर खाएकोलाई ठगेर खाएको भनेकी छिन्, यसमा एक्सक्युज माग्नु पर्छ।
होइन, उनले त प्रमाणसहित, राधिका दासीको पनि मसँग त प्रमाण छ, ठुलो प्रमाणै छ, म प्रमाण नभइकन बोल्दै बोल्दिनँ, व्यक्तिगत जीवन जेसुकै होस् जसुकै होस् प्रमाण भएर म बोलेको हो भनेर उनले उसलाई प्रहार गर्ने, उसले उसलाई प्रहार गर्ने, 20 गते आएर हामी वार्तामा गर्ने, म अमेरिकाबाट आउँछ त्यो वार्तामा बस्छु भन्ने, फेरि अमेरिकाबाट 17 तारिकै आउने, 17 तारिकै आएर प्रकाशको रजतपटमा जाने, अनि त्यसपछि सिधै मेरो छोरी जस्तो हुन् यिनी नानी हुन् भनेर उनले आलटाल गर्ने, अनि आलटाल गरेपछि वेदिकाले फेरि यताबाट जवाफ दिने, वेदिकाले जवाफ दिइसकेपछि चाहिँ फेरि अब आऊ पत्रकार सम्मेलन गरौँ आऊ भन्दाखेरि नआउने, दाइलाई पठाउने, अब यहाँ त के दालमा कुछ त काला हो, हावा नचल्दा पात हल्लिन्न होला भन्छ नि त।
हजुर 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 हेर्नुहोस्, पक्कै पनि दालमा कुछ त काला त भन्ने कुरा त देखिसक्यो नि। सिआइबीमा जानु, मुद्दा हाल्नु, फेरि मुद्दाबाट छुटाउनु, एक्सक्युज गर्दा मिठो बोलीबाट नि गोली हाने जस्तै हो। केपी शर्मा ओलीले उखान टुक्का हान्दै हान्दै 76 जनालाई गोली हाने छैन भनेर आदेश दिएको जस्तै हो यो कुरा, अरू केही पनि होइन।
पछिल्लो समयमा।